यदि म राप्ती नगरपालिका वार्ड नम्बर 2 को वडा अध्यक्षमा निर्वाचित भयो भने मेरो आउने योजना रोड म्यापहरू चाहिँ तपाईहरुलाई आज प्रस्तुत गर्न गइरहेको छु। फर्स्ट नम्बरमा पर्छ एजुकेसन, सेकेन्ड इम्प्लोइमेन्ट, त्यसपछि हस्पिटल, अनि चारमा वाटर, फाइभमा सेक्युरिटी, सिक्समा कल्चर, सेभेनमा टुरिज्म। तपाईहरुलाई म एक एक गरी भन्न गइरहेको छु। एजुकेसनको कुरा चाहिँ के छ भने राप्ती नगरपालिका वार्ड नम्बर 2 मा जति पनि भाइ बहिनीहरू पढ्छन् उनीहरूलाई उच्च स्तरीय सेवा सुविधा प्रदान गरेर फ्रीमा शुल्कै नलिई अध्यापन गराइनेछ। अनि कुरो भयो इम्प्लोइमेन्टको, रोजगारको कुरो। रोजगारको कुरो गर्दाखेरि चाहिँ मेरो रिसर्चमा के छ भने रोजगार दिने क्रममा बेरोजगारीहरूलाई चाहिँ बेरोजगारी चाहिँ तीनटा बेरोजगारी हुन्छ मेरो रिसर्चमा, मैले रिसर्च गर्दाखेरि भेटेको। एउटा बेरोजगारी चाहिँ हेबिचुअल अनइम्प्लोइमेन्ट हुन्छ, उनीहरूलाई कामै गर्न मन नलाग्ने, अत्युत्तम कामै गर्न मन नलाग्ने, केही पनि गर्न मन नलाग्ने हुन्छ। अर्को हुन्छ lack of skill man power, त्यो कारणले गर्दाखेरि नै बेरोजगार भएको हुन्छ, केही कार्यहरू नजानेर, सिप नजानेर बेरोजगार भएका हुन्छन्। अनि अर्को लास्टमा छ 3 नम्बरमा पर्ने चाहिँ lack of knowledge where to go. सिप छ तर कुन निकायमा गएर काम गर्ने, कहाँ काम गर्ने भन्ने उनीहरूलाई थाहा हुँदैन। पर्याप्त ज्ञानको अभावको कारणले पनि बेरोजगार भएका हुन्छन्। यो तीन किसिमको बेरोजगारलाई चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ, तिनीहरूलाई राम्रोसँग म्यानेजमेन्ट गरेर रोजगार दिन सकिन्छ। सबै कुरा प्लानिङ भन्यो भने भिडियो लामो हुन्छ, त्यही भएर मैले छोटो छोटो पोइन्ट वाइज मात्रै भनिदिन्छु। हस्पिटलको कुरो छ, राप्ती नगरपालिका वार्ड नम्बर 2 मा हस्पिटल निर्माण गर्ने कुरो चाहिँ राप्ती नगरपालिकामा हस्पिटल एउटा मात्रै छ, सरकारी निर्माण हुँदैछ र पहिलाको भण्डरा स्वास्थ्य चौकीलाई हस्पिटलमा परिणत गरेर फेरि नगरपालिकाको पछाडिपट्टि हस्पिटल निर्माण हुँदैछ एउटा राम्रै सहियाको। त्यस्तै राप्ती नगरपालिका वार्ड नम्बर 2 मा हस्पिटल निर्माण गरियो भने साबिक पिप्लेका जनताहरूले स्वास्थ्यको सेवा सुविधा प्राप्त गर्नेछ। हस्पिटल निर्माण चाहिँ नेपाल कोरिया विजडम स्कुल अगाडि निर्मित भएको सिटी हललाई बनाउने मेरो निर्णय, मेरो भिजन। किन भन्दाखेरि चाहिँ सिटी हल निर्माण गरिएको छ विद्यालयको जग्गामा, that is not called sustainable development, त्यो दिगो विकास होइन। विद्यार्थीको अगाडि, विद्यार्थी पढ्ने कम्पाउन्डको अगाडि सिटी हल निर्माण, हो हल्ला, noise pollution, sound pollution, over crowded, विद्यार्थीको एटेन्सनै उतिर जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ सिटी हललाई चाहिँ एउटा राम्रो सहियाको हस्पिटल निर्माण गर्ने र सिटी हल नगरपालिकामा चाहिन्छ, त्यस नगरपालिकामा सिटी हल चाहिएको कारणले नगरपालिकामै सिटी हल बनाउने, किनकि नगरपालिका एकदम ठुलो बिल्डिङको छ र नगरपालिकामा एउटा सिटी हलको कोठा पनि अट्छ, 3-4वटा कोठालाई मर्ज गर्यो भने। अनि अर्को कुरो भयो पानीको, खानेपानी, water, drinking water supply. Drinking वाटरको धेरै समस्या थियो र अहिले समस्या छैन, किनकि राप्ती नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ पिप्ले खानेपानी सरसफाइ उपभोक्ता समितिले चाहिँ खानेपानी सप्लाई गरेको छ, अझै पर्याप्त मात्रामा छैन। यो खानेपानीलाई चाहिँ मेरो भिजनमा चाहिँ कस्तो छ भने खानेपानी जति पनि राप्ती 2 का जनताहरूले पिइरहेका छन्, यो चाहिँ यसको मिटर युनिटको चार्ज चाहिँ म यसलाई घटाउँछु। एक महिनामा एउटा न्यूनतम शुल्क लिएर चाहिँ सबैलाई फ्री गरिदिने पानी, खानेपानी। तर होटेलले, व्यवसायीहरूले खानेपानी अलिक धेरै नै युज गर्छ र उनीहरूलाई त्यस्तै किसिमका चार्ज, त्यो न्यूनतम युनिटभन्दा माथि उठ्यो भने चार्ज लाग्ने, त्योभन्दा तल उठ्यो भने पैसै नलिने, चार्जै नलिने। र यसको चार्ज नलिने हिसाब किताब कताबाट हुन्छ, के हुन्छ भनेर मसँग अर्को भिडियोमा बनाउला, त्यो पनि छोडिदिउँ किनकि म चाँडै मेरो कुराहरू भन्छु। अनि अर्को छ सेक्युरिटीको कुरा। सेक्युरिटीको कुरा चाहिँ राप्ती नगरपालिका वार्ड नम्बर 2 मा जति पनि भाइ बहिनी, बच्चा, चेलीबेटीहरू छन् उहाँहरूको सेक्युरिटीको लागि चाहिँ मेरो सरकारले, म यदि सरकारमा भयो भने मेरो वडा सरकारले चाहिँ के गर्छ भने उनीहरूलाई एकदम ख्यातिप्राप्त दक्ष शिक्षक ल्याएर चाहिँ चौरमा नगरपालिका वार्ड नम्बर 2 को जति पनि ग्राउन्ड प्रशस्त मात्रामा चौर छ, मैदान छ, खेल मैदानहरू, यहाँनिर चाहिँ उनीहरूलाई बिहान अथवा बेलुका दिनमा 1 घन्टा चाहिँ प्रशिक्षण गराउने, त्यसको बजेट, त्यसको फी, त्यसको लागत, त्यसको जे चाहिन्छ सबै सम्पूर्ण कुराहरू चाहिँ वडाले जिम्मेवारी लिने, त्यो एउटा सेक्युरिटीको पाटो हो। अनि अर्को टुरिज्मको कुरो छ। टुरिज्मको कुरा चाहिँ हाम्रो वार्ड नम्बर 2 मा पर्याप्त मात्रामा, प्रशस्त मात्रामा टुरिज्मको सम्भावना बोकेको वडा हो। जस्तै यहाँबाट परेकोट जाने पाइदल यात्राको लागि पनि राम्रो ठाउँ हो, ट्रेकिङ बाटो बनाउन सकिन्छ हामीले। अनि अर्को अहिले हाइड्रेसनले जङ्गल फडानी गरेर एउटा लाइन, छुट्टै लाइन बनाएको छ माथि बनेको हाइड्रेसनले, त्यसको मुनि पनि 5-10 लाखको बजेट विनियोजित गरेर हामीले राम्रो उच्च स्तरीय ग्राभल बनाएर राखेर चाहिँ त्यहाँनिर बिहान बिहान मर्निङ वाक गर्ने बाटो पनि बनाउन सकिन्छ त्यो। अनि अर्को कुरो भयो इको पार्क छ। इको पार्कमा चाहिँ जिप लाइनको राम्रो डिपिआर तयार गरेर जिप लाइनको लागि चाहिँ प्रशस्त मात्रामा बजेट विनियोजित गर्ने भन्ने मेरो प्लान छ। अनि लास्ट नम्बरमा पर्यो 8 नम्बरमा फोहोर व्यवस्थापन। फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ मैले त्यहाँ लिङ्क दिएको छु, योभन्दा अगाडि नै मैले भिडियो बनाएको छु यसको लागि चाहिँ, त्यो लिङ्कमा अर्को भिडियो हेर्नु होला। हस्, धन्यवाद।